कोदोको पफ यो भर्खरै हामीले लन्च गरेको हजुर है। यो जस्ट 4 महिना जति मात्र भयो कोदोको पफ। अहिले कोदोको पफ पनि यो अहिले चलेको जुन मैदाको पफको सब्सटिट्युट भनौँ न, हेल्दी सब्सटिट्युट। अहिले यो चाहिँ हाम्रो सबभन्दा फास्ट एक्सेप्ट भएको प्रडक्ट हो, एकदम सबले मन पराउनु भएको छ र यसको सेल चाहिँ एकदम राम्रो छ। मूल्य तपाईँको अहिले 120 रुपियाँ हो, तर अहिले हामीले अफर प्राइस 100 रुपियाँ दिइरहेछौँ। दामी ब्रान्डको कोदो बिस्किट। हामीले चाहिँ यसमा प्रयोग गर्ने कोदो भयो, मकै भयो, मह भयो, सबै चाहिँ हाम्रो स्थानीय किसानले नै उत्पादन गरेको मात्र प्रयोग गर्छौँ कि।
भनेको नेपालकै हो, नेपालकै हो, आयातित हुँदैन।
हजुर, नो नो, यो चाहिँ 50 ग्राम हो, 50 ग्रामको प्याक हो। अनि 50 ग्रामको यो एक पुरियाको चाहिँ 20 रुपियाँ पर्छ। यसमा चाहिँ मकै र मह भएको चाहिँ बिस्कुट हो। चिनी तपाईँको अब हल्का टेस्टको लागि चाहिने हुन्छ, तर यसलाई चाहिँ हामीले लो सुगर भन्छौँ कि, एकदम कम मात्रामा चिनी छ, तपाईँलाई चिनीको त्यति फिल हुँदैन।
ए
हाम्रो यो अस्ट्रेलियामा अलरेडी गइरहेछ, त्यस्तै जापानमा सुरु भइसकेको छ, युएसए गएको छ, युके छ, अस्ति भर्खरै हाम्रो दुबई पनि स्टार्ट भयो।
ए हामी कोदोको बिस्कुटमा आइपुगेका छौँ। यो भक्तपुरमा रहेछ, भक्तपुरमा बन्दो रहेछ होइन। हामीसँग गोपाल श्रेष्ठ हुनुहुन्छ, उहाँले बडो आकर्षक प्याकेजिङमा बजारमा ल्याउनु भएको रहेछ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
हस्, तपाईँको आफ्नो कम्पनीको बारेमा बताउनुहोस् न, कुन कम्पनीले यो कोदोको बिस्कुट बजारमा ल्याइरहेछ? मसँग
ओके हजुर, मेरो नाम चाहिँ गोपाल श्रेष्ठ हो। अनि हाम्रो कम्पनीको नाम चाहिँ आर्क्स इन्डस्ट्रिज अनि आर्क्स फुड पनि भन्छौँ। यो चाहिँ भक्तपुरमा रहेको छ यसको फ्याक्ट्री चाहिँ।
ए, अनि तपाईँको हातमा भएको चाहिँ कोदोको बिस्कुट, नाम चाहिँ दामी।
हजुर, यो चाहिँ कोदोको बिस्कुट। हजुर, दामी ब्रान्डको कोदो बिस्कुट।
ए, कस्तो छ यो कहिलेदेखि सुरुवात गर्नुभएको, कस्तो छ बजारमा यसको रेस्पोन्स?
ओके, यो लगभग अहिले हाम्रो 2 वर्ष जति भयो हामीले यो कोदोको बिस्कुट निकालेको चाहिँ। अब बजारको रेस्पोन्स भन्दाखेरि यो 2 वर्षभित्रमा चाहिँ अब हामीले ग्राहकहरूबाट धेरै माया पाएका छौँ र हामीले सोचे जस्तो नै यसको चाहिँ मार्केटको डिमान्ड चाहिँ बढिरहेछ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
भनेको कति वर्ष भयो अरे?
हाम्रो 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
2 वर्ष यो जसरी तपाईँ बजारमा जानुभन्दा अगाडि अथवा उत्पादनमा थाल्नुभन्दा अगाडि चाहिँ यो कन्सेप्ट नै कसरी गेन गर्नुभयो हो?
ओके, राम्रो प्रश्न गर्नुभयो। यस्तो थियो, हामी फ्याक्ट्री एज अ फ्याक्ट्री चाहिँ 3 वर्ष भयो होइन। पहिला चाहिँ हामीले मैदाका बिस्कुटहरू, मैदाको पफहरू निकाल्थ्यौँ के, तर मार्केटमा चाहिँ कस्तो चाहिँ फिडब्याक आयो भन्दाखेरि अब आजभोलि अलिकति ग्राहकहरू अवेरनेस भनौँ न, यो हेल्थ रिलेटेड कुरामा यो धेरै चाहिँ अब अहिले सायद सोसियल मिडियाले पनि होला होइन, अनि डक्टरहरूले पनि भन्ने गर्दाखेरि चाहिँ अब यो के अरे मैदाका खाद्य पदार्थहरू चाहिँ नखानु, अब अलिकति हेल्दी फुडमा जानु भन्दाखेरि चाहिँ अनि त्यही अनुसारको हामीले चाहिँ आफ्नो आरएनडी गर्दाखेरि चाहिँ कोदो चाहिँ हाम्रो लोकल रैथाने पनि भयो, अनि यो चाहिँ सुपर फुड रहेछ भनौँ न। अनि त्यो भएको हुनाले चाहिँ अब कोदोको चाहिँ बिस्कुट र अरू कुकिजहरू किन नबनाउने भन्ने चाहिँ हामीले आफ्नो होमवर्कहरू गर्दाखेरि चाहिँ अनि यो चाहिँ हाम्रो उत्पादन बन्न गयो र यो मन पराउनु पनि भयो।
ओके, जस्तो अब यो खाँदा होइन अटोमेटिक फाइदा छ कोदो भन्ने बित्तिकै सुपर फुड भनि नै हाल्नुभयो। जुन आकर्षक यो जुन बजारमा अरू अरू कमर्सियल रूपमा जुन हिसाबले आछन् नि बजारमा बिस्कुटहरू, त्योलाई जित्ने किसिमको आकर्षक यसको ब्रान्डिङ रहेछ क्या खास चाहिँ होइन।
हजुर
यसको कभरेज तपाईँले त्यसरी मिलाउनु भएको रहेछ।
हजुर
जुन हिसाबले तपाईँले सोच्नु भएको थियो, जुन हिसाबले तपाईँ इन्सपायर हुनुभयो ल कोदोको उत्पादन थालौँ नि त बिस्कुटमा होइन, अरू अरू चिजहरूमा पनि भनेर, त्यही किसिमको रेस्पोन्स पाउनु भएको छ, त्यही किसिमको व्यापारको फ्लो छ।
हजुर, अब हामीले अब आजको दिनमा भनौँ न, हाम्रो यो प्रडक्ट चाहिँ यो हरेक सुपर मार्केट भयो, जनरल ट्रेडहरूमा भयो, नेपालको पूर्वदेखि पश्चिमको लगभग सबै मार्केटमा हामीले दिएका छौँ होइन। र त्यसमा चाहिँ जुन फिडब्याकहरू पाएको छौँ त्यसमा सबैले चाहिँ यसलाई चाहिँ सराहनीय होइन, सराहनीय गर्नुभएको छ र राम्रै फिडब्याकहरू दिनुभएको छ। अनि त्यही अनुसारले चाहिँ अब यसको हाम्रो अब सेल्स बढ्ने क्रममै छ भनौँ न। र अनि हजुरले जुन अब प्याकेजिङको कुरा गर्नुभयो, साथसाथै यो प्रडक्ट चाहिँ विशेष गरी हामीले एक्सपोर्टलाई पनि फोकस गरेका छौँ कि यो चाहिँ अनि त्यो भएको हुनाले अब एक्सपोर्ट मार्केटको लागि चाहिँ तपाईँको अब हाम्रो पहिलाको जस्तो लोकल प्याकेजिङ गरेर चल्दैन एक्सपोर्टको लागि। अलिकति विदेशमा भनौँ एउटा इन्टरनेसनल लेभलको चाहिँ तपाईँको सबै स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अब हाम्रो प्याकेजिङदेखि लिएर अब हाम्रो प्रोडक्सनको स्ट्यान्डर्डाइजेसनहरू भन्यो सबैलाई चाहिँ अपग्रेड गरेर चाहिँ हामी लगेका छौँ। र त्यही अनुसार अब एक्सपोर्टमा पनि हामीले चाहिँ धेरै देशहरूमा चाहिँ काम गरिरहेछौँ।
ओके, त्यो सानो खालेमा पनि छ यो कोदोको बिस्कुट, सानो प्याकेज, त्यो पनि देखाइछ हजुरले।
छ हजुर। यो चाहिँ 50 ग्राम हो, 50 ग्रामको प्याक हो। अनि 50 ग्रामको यो एक पुरियाको चाहिँ 20 रुपियाँ पर्छ है।
ए, बजारमा यो यही साइजको बिस्कुट पनि 20 रुपियाँमा पाइन्छ होइन?
भनेपछि हो एकदम, जस्तै मैदाकै बिस्कुट पनि 50 ग्रामको 20 रुपियाँ हो भने हामीले यो 20 रुपियाँमा कोदोको बिस्कुट दिइरहेछौँ, हेल्दी अल्टरनेट, त्यही सेम इकोनोमिक प्राइसमै हामीले दिइरहेछौँ।
भनेको सेम प्राइजमा किन नखाने त होइन? त्यो नेपाली उत्पादन होइन, सुपर फुडबाट बनेको बिस्कुट भनेपछि किन नखाने भन्ने पनि रहन्छ होला।
हजुर एकदम एकदम हो एकदम।
यो यसमा तपाईँले चिनीको मात्रा अथवा कस्तो हुन्छ यसको?
चिनी तपाईँको अब हल्का टेस्टको लागि चाहिने हुन्छ, तर यसलाई चाहिँ हामीले लो सुगर भन्छौँ कि एकदम कम मात्रामा चिनी छ, तपाईँलाई चिनीको त्यति फिल हुँदैन।
ए ओके, अब यो त कोदो कुरा भयो।
हजुर
अब हामीले यहाँ मकै र महको बिस्कुट पनि देखिरहेछौँ।
हो एकदम।
ए पहिला कोदो सकौँ ल, पप। ओके, हामीले कोदोको पप पनि देखिरहेछौँ, यो फेरि झन् नयाँ भयो त।
छ छ छ। यो भर्खरै हामीले लन्च गरेको हजुर है, यो जस्ट 4 महिना जति मात्र भयो कोदोको पफ। अहिले कोदोको पफ पनि यो अहिले चलेको जुन मैदाको पफको सब्सटिट्युट भनौँ न, हेल्दी सब्सटिट्युट। अहिले यो चाहिँ हाम्रो सबभन्दा फास्ट एक्सेप्ट भएको प्रडक्ट हो, एकदम सबले मन पराउनु भएको छ र यसको सेल चाहिँ एकदम राम्रो छ।
ए है, टक्क चियामा डुबाएर खानलाई बडो गजब छ होइन?
एकदम एकदम एकदम
खजुरीको पफ
होइन, कोदोको पफ, वाह, भनेपछि बिहानी खाजाको रूपमा बडो जान्छ होला।
हो, एकदम राम्रो छ एकदम एकदम। बिहान खाजा, तपाईँको टिफिन हरेकको लागि भयो।
मूल्य चर्को
ओके, मूल्य अलिक महँगो रहेछ चाहिँ।
मूल्य तपाईँको अहिले 120 रुपियाँ हो, तर अहिले हामीले अफर प्राइस 100 रुपियाँ दिइरहेछौँ हजुर।
ओके, ल अब हामी मकै र महको बिस्कुटको कुरा गर्दैछौँ। यो फेरि कस्तो खाले बिस्कुट हो यो?
अब मकैको सँगसँगै हामीले यो नयाँ लन्च पनि गरेका छौँ, यो पनि हजुर।
चिनी हुँदैन, चिनीको साटो मह होला होइन?
यसमा चाहिँ मकै र मह भएको चाहिँ बिस्कुट हो। यसको यो पनि मैदा रहित हामीले यहाँ दिइरहेछौँ, 0% मैदा हो है, मकै र चक्की आँटा रहेको हुन्छ यसमा चाहिँ। अनि यसमा चाहिँ अब हजुरलाई मैले भन्नुपर्दाखेरि चाहिँ विशेष त हजुर यसमा पनि हेर्न सक्नुहुन्छ, यसमा पनि हेर्न सक्नुहुन्छ, स्थानीय किसानद्वारा उत्पादित चाहिँ कोदो, यसमा स्थानीय किसानद्वारा उत्पादित मकै र मह।
कोदो, मकै र मह
हामीले चाहिँ यसमा प्रयोग गर्ने कोदो भयो, मकै भयो, मह भयो, सबै चाहिँ हाम्रो स्थानीय किसानले नै उत्पादन गरेको मात्र प्रयोग गर्छौँ कि हजुर।
भनेको नेपालकै हो, नेपालकै हो, आयातित हुँदैन।
नो नो गर्दैनौँ।
अन्त अर्बौँको कोदो आयात हुन्छ होइन, त्यसमै पर्छ किन?
त्यसैले चाहिँ हजुर हजुर
अर्बौँको कोदो आयात हुन्छ, त्यसमै चाहिँ पर्छ किन यो?
हो, अहिले त छ त होइन न, त्यही भएर नि हामीले एकदम यहाँ लेखेका छौँ होइन। र त्यसमा चाहिँ हाम्रो कम्पनीको आफ्नो इथिक्स अनुसारले चाहिँ लोकल उत्पादनलाई मात्र हामीले चाहिँ प्रयोग गर्छौँ।
ओके ओके, यसको सानो प्याकेटमा पनि रहेछ होइन, यसको रहेछ।
छ हजुर हो।
ओके, अब तपाईँहरू जो उद्योगै चलाएर होइन ठुलो स्केलमा सोच्नु भएको छ नि त, ठुलो स्केलमा सोच्नु भएको छ, अलिक फरक किसिमबाट सोच्नु भएको छ, स्वास्थ्यलाई पनि व्यापार मात्र होइन स्वास्थ्य पनि हो भनेर सोच्नु भएको छ।
हजुर हो
यो कुरालाई चाहिँ कन्ज्युमरले अलिक ढिलो बुझेको, बुझ्न त बुझ्दैछन् होइन, अलिक ढिलो बुझे जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। अब त्यस्तो त भएन होला ढिलो बुझेको भन्नाले, अब कन्ज्युमरहरू सबै अवेर नै छ नि हेर्नुहोस् है। तर अहिले के त भन्दाखेरि अब हेल्थ फुड्सको चाहिँ अवेरनेसले गर्दाखेरि अनि त्यसको डिमान्ड पनि बढेको छ, त्यस्तो भएको। तर मैदाको अब आफ्नो मार्केट छ, किन के भन्छ स्वाद भनौँ न, जस्तै ऊ भयो भने धेरैलाई चाहिँ अब स्वादसँग रिलेटेड हुने भएको हुनाले अब अर्को क्याटेगोरीको चाहिँ मास मार्केट छ भने यसको चाहिँ अहिलेसम्म चाहिँ सीमित मार्केट छ। अनि अब यो बढ्ने क्रममा छ भनौँ न।
तपाईँको टार्गेट चाहिँ विदेशको मार्केट पनि हो।
हजुर एकदम विदेशको मार्केट छ।
अहिले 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 जान थालिसकेको छैन? ए
हामीले बकाइदा हाम्रो इम्पोर्टरको जस्तै यो यहाँ पनि हेर्न सक्नुहुन्छ है, हाम्रो यो अस्ट्रेलियामा अलरेडी गइरहेछ, त्यस्तै जापानमा सुरु भइसकेको छ, युएसए गएको छ, युके छ, अस्ति भर्खरै हाम्रो दुबई पनि स्टार्ट भयो।
ए
त्यसैले विदेशमा पनि यो एक्सपोर्ट हुने चाहिँ क्रम सुरु भइसकेको छ।
ओके, अब नयाँ किसिमबाट सोच्दा नयाँ किसिमको उत्पादन दिँदाखेरि चाहिँ घाटामा जानुपर्ने, कहिलेकाहीँ निराशै हुनुपर्ने अवस्था छ कि छैन? नेपालको माहौल कस्तो छ अहिले?
अब हेर्नु, कुनै पनि नयाँ काम गर्दाखेरि तपाईँको तुरुन्तै सक्सेस नै पाइन्छ भन्ने त हुँदैन है। अनि यो अब नयाँ कन्सेप्ट हामी अगाडि ल्याइरहेछौँ भनेपछि त्यो अलिकति सहने क्षमता हामीले राख्नै पर्छ होइन। एकैचोटि कुनै पनि काम त सक्सेस हुँदैन र हामी पनि अब त्यही फेजबाट अगाडि गइरहेछौँ भनौँ न।
भनेको सहने बानी थियो, त्यस कारणले सुरुवात गर्नुभयो, सही रहनु भएको छ।
एकदम हो, राइट।
ओके, ल तपाईँको यो व्यावसायिक सफलताको शुभकामना छ, खुसी लाग्यो, धन्यवाद।
हस् हस्, thank you, thank you.